हेलो गाइस, दर्शन नमस्ते। आज चाहिँ म तपाईहरुलाई इनड्राइभर र पठाओमा डबल लोकेसन चाहिँ कसरी हान्ने, आफू चाहिँ आउने जाने हैन, अब कतिले हान्न आउँदैन नि त त्यसरी लोकेसन। जस्तै म कलङ्की जानु पर्यो, कलङ्कीबाट चाहिँ अब फेरि घरमै फर्केर आउनु पर्यो हैन, त्यसको लागि चाहिँ डबल लोकेसन हान्नुपर्ने हुन्छ के, त्यो चाहिँ कतिलाई थाहा छैन। त्यसैले म चाहिँ यो सिकाउन गइरहेको छु। कृपया तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब, लाइक, सेयर चाहिँ गरिदिनु होला है त। फर्स्टमा तपाईहरु पठाओ बुकिङमा जानुस् हैन। पठाओ बुकिङमा जानुस् तपाईहरु। पठाओ एप चाहिँ खोलिसकेपछि यहाँ बाइकमा जानुस् हैन, बाइकमा जानुस्। तपाईहरुले कारमा पनि यसरी नै गर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईहरुले यहाँ प्लस आइकन देख्न सक्नुहुन्छ है त। प्लस आइकनमा टच गर्नुस् अनि यहाँ दुईटा लोकेसन देखाइरहेको हुन्छ, हेर्नुस् त, सर्च स्टप र सर्च डेस्टिनेसन हैन। अब सर्च स्टपमा चाहिँ पहिला अब कहाँ जाने त अब हैन, हामी चाहिँ पहिला जस्तै म यहाँबाट चाहिँ कलङ्की जान्छु हैन। कलङ्की चोकमा जान्छु, यहाँ टच गर्छु। त्यसपछि सर्च डेस्टिनेसनमा यसमा चाहिँ आफू पिकअप छ नि, पिकअप पोइन्ट हो, त्यसकै लोकेसन हान्नुपर्ने हुन्छ। जस्तै यहाँ टच गरिसकेपछि सेट म्यापमा जाने, सेट अन म्यापमा जाने, अनि यहीँ होइन, यहीँ लोकेसन आउँछ हो, त्यसमा कन्फर्म गर्ने। कन्फर्म गरिसकेपछि डन गर्ने। डन गरिसकेपछि तपाईँको यसरी चाहिँ देखाउँछ है त, डबल लोकेसन आउने जाने चाहिँ 340 रुपियाँ देखाउँछ यसरी है त। अनि अब अर्को इनड्राइभरमा पनि सेम यसरी नै गर्ने हो। इनड्राइभरमा अब इनड्राइभरको एप्स खोल्नुपर्छ पहिला हैन, प्यासेन्जरको चाहिँ खोल्ने हो हैन, ड्राइभरको हैन। अनि प्यासेन्जरको खोलिसकेपछि तपाईहरुले पहिला यहाँ टु सर्चमा जानुस्। यहाँ जस्तै अब म कहाँ जस्तै टिचिङ जानु पर्यो हैन त, टिचिङमा टच गर्यो। टिचिङमा टच गरिसकेपछि फेरि म घरै फर्किनु पर्यो नि त हो। त्यसको लागि चाहिँ यहाँ तपाईहरुले प्लस आइकन चाहिँ देख्न सक्नुहुन्छ, यहाँ टच गर्नुस्। टच गरिसकेपछि चुज अ म्याप हैन, यसमा टच गर्ने, अनि जहाँ छ त्यसमै लोकेसन आउँछ, अनि डन गर्ने। डन गरिसकेपछि तपाईँको टु रुट स्टप देखाउँछ क्या तपाईँको यहाँ हो। यसरी चाहिँ आउने जाने, अब घरमा उता टिचिङमा गयो, टिचिङमा फेरि घरमै आयो, यसरी चाहिँ लोकेसनहरू हान्न सकिन्छ। कुनै राइडरले चाहिँ तपाईहरुलाई ठग्न सक्नुहुन्न है त। Okay, thank you so much है। यदि तपाईलाई भिडियो चाहिँ मन पर्यो भने सेयर, लाइक चाहिँ गरिदिनु होला। धन्यवाद।